Govinda Rai Entertainment.
नमस्कार आदरणीय दर्शकवृन्द, म नृत्य निर्देशक निर्देशक कलाकार। यहाँहरूलाई धेरै भयो मैले भिडियोहरू, समाचारहरू, मनोरञ्जनका साधनहरू केही पनि तपाईँहरूलाई टक्राएको छुइनँ, तर मनमा खुल्दुली भइरह्यो, त्यही भएर यहाँहरूलाई केही दिनुपर्छ भन्ने मैले सोचेर आज एउटा सानो भिडियो बनाउँदैछु म आफ्नो तर्फबाट। वास्तवमा म मेरो आफ्नो रुमबाट यतापट्टि सिफ्ट भएको छु मेरो साथीको होस्टेलमा, त्रिवेणी पब्लिक स्कुलको होस्टेलमा, र म त्यहाँ राम्रोसँगले नै बसिरहेको छु। बिहानको दिनचर्यादेखि लिएर बेलुकासम्मको दिनचर्या भनौँ सबै कुराहरू मैले राम्रोसँगले नै बिताइरहेको छु। यहाँहरूलाई लाग्छ गोविन्द राई कहाँ गयो, कता गयो, के गरिरहेछ भन्ने जस्तो लाग्छ होला। म बिहानै उठेर योगा गर्छु 1 घन्टा, त्यसपछिबाट म पूजा गर्छु भगवान्लाई, त्यसपछिबाट म चिया खान्छु, नास्ता खान्छु, खाना खान्छु, त्यसपछिबाट फेरि म मुभीहरू हेर्छु। आखिर म चलचित्रसँग सम्बन्धित व्यक्ति नै परेँ। अनि त्यसपछिबाट म फेरि बेलुकाको खाजा खाएर फेरि म फिल्मै हेर्छु, अर्थात् म योगाका मेडिटेसनका कुराहरू के के नयाँ कुराहरू निस्केको छ त्यो हेर्छु। त्यसपछिबाट बेलुका खाना खाने बेला हुन्छ, त्यसपछिबाट हामीहरू फेरि त्यही टिभीमा अब के के कार्यक्रमहरू आउँछ त्यो कार्यक्रमहरू हेर्छु। त्योभन्दा अरू बाहेक त केही छैन। मसँग अहिले नजिक भएर मसँग चाहिँ यो त्रिवेणी पब्लिक स्कुलका प्रिन्सिपल वाङदेन लामा अनि फाउन्डर सुप्रिया योन्जन म्याम मिस हुनुहुन्छ। उहाँहरूले मलाई चाहिँ यो स्कुलमा चाहिँ बोलाएर जस डिप्रेसनमा चाहिँ गइन्छ, एक्लै बस्यो भने गाह्रो हुन्छ भनेर मलाई यहाँ बोलाउनु भयो। त्यसको लागि उहाँलाई त धन्यवाद दिन नै चाहन्छु। विशेष कुरा नयाँ वर्षको, नयाँ वर्ष अरूहरूले इङ्ग्लिस एउटा इयर मनाउँछन्, न्यु इयर मनाउँछन्, तर हामी मात्रै नेपालीहरू यस्तो खालको नेपाली वर्ष मनाउँछौँ जुन कसैले पनि मनाउँदैन जस्तो लाग्छ मलाई। हामी मात्रै अलग किसिमको नयाँ वर्ष मान्छौँ। अहिले हामी 2076लाई बाई बाई गरेर 2077मा लाग्दैछौँ। तर म यो 77 लाग्नुभन्दा अघि नै तपाईँहरूलाई दुई चारवटा कुरा सल्लाह पनि भनौँ, सुझाव पनि भनौँ, अर्थात् मनमा लागेको कुरा, अर्थात् हामी सबैजना मिलेर केही गर्न सक्छौँ जस्तो लाग्छ। अहिले आएको यो जुन प्रकारको सङ्क्रमित एउटा कोरोना भाइरस कोभिड-19ले जुन संसारभरि तहल्का मचाइरहेको छ, हरेक मानव जगतमा डर, त्रास, भय। हेर्नुहोस् न कस्तो अचम्म, आँखाले नदेख्ने यो सङ्क्रमित रोगहरूले हामी मानिस मानिसहरू बिचमा पनि टाढा टाढा बनाइदिएका छन्। बोल्न पनि डराउनु पर्ने, खान पनि डराउनु पर्ने, हिँड्न पनि डराउनु पर्ने, कस्तो अचम्मको। तर तपाईँहरूलाई कहिलेकाहीँ लाग्दैन यो हामीले नै निम्ताएका रोगहरू जस्तो लाग्छ मलाई चाहिँ। कसरी त भन्दा यो संसारमा हामीहरू जसरी जन्म लियौँ, जन्म लिनुभन्दा अगाडि पृथ्वी कसरी बन्यो र पृथ्वी बनेपछि यो पृथ्वीमा भएका जति पनि संरचनाहरू छन् नि, आगो, पानी, हावा, आकाश, यो पृथ्वी, यी सबै चिजहरू हेर्नुहोस् न, यो सबै चिजहरूलाई हामीले किन अवहेलना गरिरहेछौँ? मैले 11-12 क्लासमा पढेको थिएँ एउटा, पृथ्वीलाई हामीले नै ध्वस्त पार्दैछौँ। यो ध्वस्त पार्ने क्रममा हामीले हामीलाई नै ध्वस्त पारिरहेका छौँ भनेर किन हामी बुझ्दैनौँ? नेपाल हेर्नुहोस् त, हिजोको दिनमा कृषि प्रधान देश भनेर चिनिन्थ्यो। हाम्रो देशमा आफै नेपाली हातहरूले उत्पादन गरेका हामी कपडाहरू लगाउँथ्यौँ, खाद्य वस्तुहरू हामीसँगै हुन्थ्यो, खेतीजन्य योग्य जमिनहरू थियो। तर आज ती सबै कुराहरू हामीले बिर्सिँदैछौँ। हामी मात्र होइनौँ, संसारका प्राय मानिसहरूले अहिलेको आधुनिक वैज्ञानिक युगमा आफूले आफूलाई रूपान्तरित गरेर युगौँ बदल्ने प्रयासमा हुँदा आज हामीहरू कतै यो महामारीमा त फँसेका होइन। मेरो भनाइ हो यो, तपाईँहरूलाई कस्तो लाग्छ मलाई थाहा छैन, तर जेसुकै होस् आजदेखि तपाईँ हामी विशेष गरेर नेपालीहरूलाई भन्न चाहन्छु, सबैजना विदेशमा हुनुहुन्छ अहिले, प्राय नेपालीहरू जति छन् यहाँ छन् र जति विदेशमा हुनुहुन्छ तपाईँहरूलाई कहिलेकाहीँ लाग्दैन कि तपाईँहरूले देश छोडेर विदेश आउनुभयो, पैसाका लागि आउनुभयो, खानाकै लागि सङ्घर्ष गर्ने हो, तर त्यही खाना हामीले खान पाइरहेको छैन। किन थाहा छ? किनकि मानिसहरू धेरै भए, खेतीजन्य योग्य जमिनहरू सबै बाँझो हुन थाले। कसले रोप्ने, कसले उमार्ने, कसले चाहिँ त्यसको उत्पादन गर्ने?
हामी बिचमै किन यो प्रकारको फिलिङ्सहरू आउँदैनन्? मलाई लाग्छ हामी जति पनि विदेशमा छौँ, त्यो विदेशमा बस्ने नेपालीहरू आउनुहोस् भन्दिनँ म, तर हामी सबैजना मिलेर यो जति पनि एउटा खेती गर्न योग्य जमिनहरू लाई हामीहरू किन त्यसलाई सदुपयोग गर्दैनौँ? किन हामीहरू खालि अर्काको भरमा मात्रै पर्छौँ? पैसाले खोइ त के गर्यो त? माया माया भनेर दौडिन्छौँ, भौतारिन्छौँ, तर आफूले आफूलाई खोइ त चिनेको? त्यसैले म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु, आफूले आफूलाई पनि चिनौँ र यो प्रकृतिमा भएका जति पनि संरचना छन्, पाँच तत्त्वले बनेका यो संसार, पञ्चतत्त्वले बनेका संसार, अग्नि, जल, वायु, आकाश, धरती, यी चिजहरूलाई हामीले अपहेलना गर्न थालेका छौँ। त्यो अवहेलना गर्ने जुन प्रकारको हाम्रो व्यवहार छ, यसलाई हामीहरू आजदेखि नै सपारौँ र नयाँ वर्षले 2077 सालले हामी नेपालीहरूले गरेको पूजा आजा अर्थात् हामीले गरेको प्रार्थनाले संसारभरिको जति पनि रोगीहरू छन् ती सबैजनालाई निर्मूल पारिदिउँ, त्यो रोगहरूलाई सबैजनालाई राम्रो बनाइदिउँ, संसारभरि सुख शान्ति खुसीहरू उमङ्गहरू ल्याइदिउँ र नेपाली नेपाली एक भएर आज होइन भोलि होइन युगौँ युगसम्म आफ्नो देशको विकास, उन्नति र शान्तिको लागि सबैजनाले आफू आफूले नयाँ नयाँ कुराहरू सिकौँ, जानौँ र आफ्नो स्वास्थ्य, आफ्नो कला, आफ्नो संस्कृति, आफ्नो देश, आफ्नो रहन सहन र आफ्नो भातृत्व र प्रेम भन्ने कुरा चाहिँ नबिर्सौँ। यति भन्दै यहाँहरूलाई 2077 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिँदै यो कोरोनाबाट सबै मुक्त हुनुहोस् र हामी फेरि भेटेर नयाँ नयाँ कामहरू गर्दै जाउँ। यहाँहरूसँग मैले तपाईँहरूसँग शुभकामना दिने क्रम पनि सकाएँ। अनि तपाईँहरूले के गर्दै हुनुहुन्छ मलाई त थाहा छैन। अब म चाहिँ बिहानै उठेर योगा गर्छु नि भने मैले तपाईँहरूलाई फिल्म पनि हेर्छु भने। अनि जति पनि हाम्रो नेपालीहरू हिमाल पहाड तराईमा छौँ, बसिरहेका छौँ, यो सबै नेपाली नै हो। आज तपाईँहरूले हेर्नुहोस् त, हामी सबैजना एक ढिक्को हुँदाखेरि हाम्रो देशलाई बचाउनलाई राम्रोसँगले सकेका छौँ। यो किन भन्दाखेरि एकजोट भन्ने कुरा, युनियन भन्ने कुरा चाहिँ जहिले पनि चाहिन्छ। हामी नेपालीहरूले एउटा कुरा चाहिँ बुझौँ, कसले राम्रो काम गर्दैछ त्यसलाई हामीहरू के गरौँ, स्याबासी पनि दिउँ, हौसला पनि दिउँ। जसले नराम्रो काम गर्छ, भ्रष्टाचारी गर्छ, देशको लागि नराम्रो काम गर्छ, औँला ठडाउँ र त्यसको लागि एकजुट भई हामी त्यसको निर्मूल पारौँ, रोकथाम गरौँ। अरू त म केही भन्दिनँ। सबै दुनियाँले आफ्नो देशलाई वैज्ञानिक युगसँग परिणत गरेर आज राष्ट्र, विभिन्न राष्ट्रहरूलाई उछिन्दै उछिन्दै म ठुलो कि तिमी ठुलो कि को ठुलो भनेर विभिन्न प्रकारका मिसालहरू प्रयोग गरेर होस् कि अर्थात् व्यापारिक सङ्घर्ष गरेर होस् कि व्यापारिक तरिकाको युद्ध गरेर होस् कि जे कुराले पनि अगाडि बढ्ने कोसिस गरिरहेका छन्। तर हामी नेपालीहरू चाहिँ जहिले पनि इमान्दारी भएर संसारलाई जितिरहेका छौँ। यो इमान्दारिता अनि यो हाम्रो एउटा मेहनत गर्ने तरिका र माया, संसारमा धेरै मुटु भएको, दयालु मुटु भएको त्यो एक मात्र देश हो, त्यो हाम्रो देश हो। यो देशलाई यो चिजहरूबाट वञ्चित नगरौँ र आउँ आजदेखि नै प्रण गरौँ, हाम्रो देश वरिपरि सबैलाई एक हाते मालो गरेर एउटा साङ्लो बनाएर देशलाई जोगाउँ। देश रहे पो हामी रहन्छौँ, नेपाल रहे पो नेपाली रहन्छ। त्यसैले आउँ आजदेखि नै हाम्रो देशका उत्पादनहरूमा, विकासहरूमा, सबै कुराहरूमा अग्रसर भई अगाडि बढौँ। Happy new year!
गौरं करुणावतारं संसारसारं Kneel down and do. भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवां भवानी सहितं नमामि। ॐ जय जगदीश हरे स्वामी सत्य साई हरे। भक्त जनरक्षक Sita